नमस्कार, म मिनबहादुर अधिकारी, गैंडाकोट 5। यो गामबेसी सांस्कृतिक कला केन्द्र जिल्ला कार्य समिति नवलपुरले अन्तर्राष्ट्रिय नारी दिवस तथा फागुन पूर्णिमाको अवसर पारेर डोरी तान कार्यक्रम आयोजना गरेको छ। यसमा महिला टोल 1, 2 र 4 र 5 का महिला समूहहरूबीच प्रतिस्पर्धा प्रतियोगिता हुँदैछ। त्यसको लागि सम्पूर्ण महानुभावहरू त्यस कार्यक्रममा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो विशुद्ध यो नाफारहित संस्था हो, सेवामूलक संस्था हो। यसले आफ्नो यसको उद्देश्य, यसको यो जन्मिनुको कारण हाम्रो मौलिक कला संस्कृति लोप हुँदै गएको र यसलाई जगेर्ना गर्नुपर्छ, यसलाई बचाएर राख्नुपर्छ र नयाँ आउने पिँढीहरूलाई सिकाउनुपर्छ भन्ने उद्देश्यका साथ यो गामबेसी कला केन्द्र जिल्ला कार्य समिति दर्ता भएको। यो जिल्लामा एउटा मात्रै कला केन्द्र हुन्छ, यो अर्को व्यक्तिले दर्ता गर्न मिल्दैन। हरेक जिल्लामा एउटा कला केन्द्र हुन्छ, त्यो कला केन्द्र गामबेसी कला केन्द्र भनेर हामीले दर्ता गरेका छौँ। र यो अहिले एक डेढ वर्ष भयो यो सुरुवात भयो यो जन्मिएको र यसले आफ्ना सानोतिनो काम आफ्नो क्षमताले जति भ्याउँछ त्यति काम गर्दै आइरहेको छ। र आगामी दिनहरूमा यसले कला र संस्कृतिलाई कसरी अगाडि बढाउने, कसरी अहिलेको जेनेरेसनलाई मौलिक कला बजाउन, नाच्न, गाउन कसरी सिकाउने भन्ने यसको मेन उद्देश्य रहेको छ। र यसलाई कसरी जगेर्ना गर्ने, कसरी यसलाई संरक्षण गर्ने भन्ने यसको मूल उद्देश्य छ। र यसमा संस्थाले आफ्नो साधन स्रोत जे छ त्यसलाई परिचालन गर्दै अगाडि बढिरहेको छ। र यसलाई अलिकति प्रचार प्रसार गर्नुपर्छ र यसलाई आफ्नो संस्कृति हामीले गएको वर्ष पनि कबड्डी खेल वडा नम्बर 5 का महिला टोल अन्तर्गत 19 वार्डका महिलाहरूले सहभागिता जनाउनु भएको थियो, धेरै राम्रो पनि भएको थियो। र अहिले डोरी तान कार्यक्रम यो एसपिएम कलेजको प्राङ्गणमा अहिले हाम्रो अफिस यहाँ सरेको पनि छ र यहीँ प्राङ्गणमै अहिलेसम्म 20वटा टिम दर्ता भइसक्नु भएको छ। दर्ता गर्ने क्रम जारी छ। अब लगभग यो चारवटा वार्डमा 47वटा टिम महिला समूहहरू हुनुहुँदो रहेछ। अब यसमा दर्ता हुँदै हुनुहुन्छ। अब पर्सिसम्म कति हुनुहुन्छ, अझै अहिलेसम्म 20वटा टिमले नाम दर्ता गर्नुभएको छ। विजेताहरूलाई पुरस्कार व्यवस्था हामीले गरिएको छ। प्रथम हुनेलाई 11,000, द्वितीय हुनेलाई 8,000 र तृतीय हुनेलाई 5,000 हामीले पुरस्कार व्यवस्था गरिएको छ।
रसी तान्ने प्रतियोगितामा महिला समूहलाई मात्रै किन रोज्नुभयो?
अरू युवाहरूलाई, अरू जेनेरेसनहरूलाई पुरुषहरूको कार्यक्रम धेरै हुने र महिलाहरू सधैँ घरमा मात्रै हुने र भेटघाट गर्ने एउटा अवसर, एउटा आफूमा भएको गर्न नपाउने देखिएन समाजमा। महिलाहरूलाई पनि केही अवसर दिनुपर्छ, उनीहरूलाई पनि एउटा घुलमिल हुने, एउटा टोलको महिला अर्को टोलको महिलासम्म साथीभाइको नाता एउटा ऊ जोड्न सक्ने एउटा पुलको काम होस् होइन, त्यसले सम्बन्ध अझै राम्रो गरोस् र गामबेसी कला केन्द्र यहाँ यसरी रहेछ भनेर महिलाहरूलाई नै अलि बढी विशेष रूपमा जोड्ने भएको हुनाले हामीले महिला समूहहरूबिच नै यो कार्यक्रम गराउने उचित होला भन्ने हिसाबले हामीले त्यसरी अगाडि बढाएको हौँ। सँग थुप्रै बाजा समूहहरू पनि हुनुहुन्छ र हामीलाई सम्पर्क गरेमा हामी त्यो बाजाहरू उपलब्ध गराउँछौँ। हामी संस्थाबाटै बाजा उपलब्ध गराउँछौँ र यहाँ पनि हामीले अब केही समयपछि हामी यहाँ बाजा पनि किन्दैछौँ र त्यो बाजा सिकाउने, जसलाई बाजा बनाउन सिक्ने मन छ, मादल बजाउन सिक्ने मन छ, हार्मोनियम बजाउन सिक्ने मन छ, सारङ्गी बजाउन सिक्ने मन छ, गिटार, वाद्यवादनका सामानहरू जे सिक्न मन लाग्छ त्यो हामी यो हलमा अब आउने दिनहरूमा हामी सिकाउँदै पनि जानेछौँ।